अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको चाहिँ नि कार्यपालिकामा धेरै बोल्ने सदस्यको घर जलाइदिनु पर्ने, हर्क साम्पाङसँग फरक मत राख्ने मान्छेको घर जलाइदिनु पर्ने भन्ने कुरा कहाँबाट आयो त्यो क्या? अब यहाँ घर तोडफोड हुने कुरा आयो, घर तोडफोड त मेरो पनि घर तोडफोड हुनु आउँदैछ है भनेर म त भागेको त्यहाँदेखि, है है म त निस्केको त्यहाँदेखि, है यो त हुँदैन, यहाँ त नबस्नु भन्ने खालको कुरा आयो।
तपाईँको सुरक्षा हामी गर्छौँ।
अनि यसो हेऱ्यो सबै कुदी मात्रै हिँड्छ, डाँडा डुङडुङ, नचिनेको मान्छे होइन, त्यो खालको स्थिति थियो। त्यसले गर्दाखेरि कोही पनि सुरक्षित थिएन। शनिबार नै यो सोसल मिडिया, अब यहाँहरूलाई त सोसल मिडिया खासै नहुँदा पनि फरक पर्दैन पनि होला, म चाहिँ यो सोसल मिडियाबाट नै प्रचार प्रसारहरू गर्दै होइन आफ्नो अभियानहरू चलाउँदै चलाउँदै यहाँसम्म आइपुगेको कारणले सोसल मिडिया बोल्न पाउने अधिकार, जानकारीको अधिकारलाई सरकारले जुन किसिमले वञ्चित गर्यो तत्कालीन सरकारले, त्यसको विरुद्धमा निस्किनु पर्यो भनेर मैले एनाउन्स गरिसकेको थिएँ 3 दिन पहिला नै। शनिबार नै मैले भनिसकेको थिएँ। उहाँहरूको आन्दोलन मलाई लाग्छ सोमबार भयो होइन, सोमबार सुरु भयो। म मङ्गलबार निस्किनु पर्यो भन्दै थिएँ र मङ्गलबार 1 बजे चाहिँ म निस्केको हो। र उहाँहरूलाई मैले समर्थन कुन अर्थमा गरेको भन्दाखेरि बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने चिजमा। अब एक त्यो तपाईँको 23 गते नै गोली लागेर होइन देशमा पुरै तपाईँको एकदमै ठुलो हङ्गामा भइसकेको अवस्था थियो। अब 24 गते म निस्किन्छु भनेर मैले भनिसकेको थिएँ। त्यसले गर्दाखेरि मेरो त्यो पूर्वनिर्धारित कार्यक्रममा म त्यहाँ निस्केँ। एउटा नागरिक पनि हुँ म, नगर प्रमुख पनि हुँ, तर त्योभन्दा पहिला चाहिँ देशको नागरिक, अघि उहाँले भने जस्तो म नागरिक हुँ यो देशको। त्यसले गर्दाखेरि बोल्न पाउने अधिकार, जानकारी पाउने अधिकार, सोसल मिडियामाथिको जुन चाहिँ प्रतिबन्ध छ त्यसलाई हटाइनुपर्छ भन्ने मेरो माग थियो। त्यसको लागि हामी त्यहाँ भेला भयौँ। अब स्वभावले तपाईँहरू पनि तपाईँको चाहिँ कुनै आमसभामा जानुहुन्छ भने होइन आफ्नो विचार राख्नुहुन्छ, मैले पनि त्यहाँ आफ्नो विचार राखेँ। अब यहाँहरूलाई मैले अब हुन त के अरे शङ्काको दृष्टिबाट हेर्नुपर्छ भन्दै हुनुहुन्छ होइन, त्यो हुनसक्छ, शङ्का लाग्न सक्छ, शङ्का त कसले कसलाई जे गर्दा पनि हुन्छ। अब के भइदियो भन्दाखेरि तपाईँको चाहिँ नि 24 गते 1 बजे म त्यहाँनिर चाहिँ आएर गइसकेपछि सरकार ढल्यो, सबै कुरो भयो भनिसकेपछि तपाईँको चाहिँ र्याली आयोजना भयो। र्याली आयोजनामा म ब्यानर अगाडि नआएको भए यो हाम्रो तपाईँको नगरपालिकामा अहिले रहँदैन थियो है। र मैले तपाईँको चाहिँ नि बुद्धि लगाएको भन्छु है, म चाहिँ धरान उपमहानगरपालिका मात्रै यस्तो हो जहाँ सरकारी कार्यालय तोडफोड भएन। यति शान्तपूर्ण तरिकाले भानुचोकमा गएर समापन भएको त्यो र्याली के गरेर, कसो गरेर, कसको घुसपैठ, कसको इन्ट्रेस्टले पार्टी कार्यालय तोडफोडतिर जानु होइन, व्यक्तिको घरतिर जानु। अब यहाँहरूले भनिराख्नु भएको छ त्यो प्रमाण छ भने मैले अघि भने होइन, यो कुर्सीमा बसिराखेर मैले चाहिँ मेरो मान्छे तेरो मान्छे भन्ने कुरा छैन। यहाँ म दोष र गुणको आधारमा कुरा गर्छु, मेरो एथिक्स त्यही हो। र मेरो तपाईँको चाहिँ साथैमा श्रम गर्ने मान्छेहरूले नै त्यो गरेको प्रमाण रहेछ भने उनीहरूलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ। र एउटा पार्टीले अर्को पार्टीलाई आक्रमण गरे जस्तो पनि देखिन्थ्यो त्यहाँ। हाम्रो चाहिँ नि 3 नम्बरको वडा अध्यक्षज्यूले मलाई फोन पनि गर्नुभयो होइन त्यतिखेर, अत्यालिएर यस्तो यस्तो छ के गर्ने, अब के गर्ने गर्ने अब होइन, कमान्ड को हो के हो, त्यो भिड कहाँबाट आएको त्यत्रो धेरै, कहिले नदेखेको त्यत्रो धेरै भिड होइन, केही चिनेका मान्छेहरू पनि देखिन्थे, धेरै जस्तो नचिनेकै जस्तो देखिन्थ्यो। अनि आएर चाहिँ तपाईँको चाहिँ नि अब देशभर त्यो खालको स्थिति। अब तपाईँहरूले के अरे राख्नुभयो, आफ्नो कुरा राख्नु पर्छ नै होइन, एक खालको हेर्दाखेरि त त्यो कुरा हो जस्तो पनि। अब मलाई चाहिँ अत्यन्तै धेरै त्यो दिन चाहिँ तपाईँको प्रेसर आयो क्या। अब यहाँ घर तोडफोड हुने कुरा आयो, घर तोडफोड त मेरो पनि घर तोडफोड हुनु आउँदैछ है भनेर म त भागेको त्यहाँदेखि
तपाईँको सुरक्षा हामी गर्छौँ।
है म त निस्केको त्यहाँदेखि, है यो त हुँदैन, यहाँ त नबस्नु भन्ने खालको कुरा आयो। अनि यसो हेऱ्यो सबै कुदी मात्रै हिँड्छ, डाँडा डुङडुङ, नचिनेको मान्छे होइन, त्यो खालको स्थिति थियो। त्यसले गर्दाखेरि कोही पनि सुरक्षित थिएन। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको चाहिँ नि कार्यपालिकामा धेरै बोल्ने सदस्यको घर जलाइदिनु पर्ने, हर्क साम्पाङसँग फरक मत राख्ने मान्छेको घर जलाइदिनु पर्ने भन्ने कुरा कहाँबाट आयो त्यो? मेरो पनि घर जलाउनुलाई त आइरहेको थियो, हुन त त्यो घर मेरो चाहिँ होइन फेरि होइन, त्यो थाहा पाएरै फर्केर गयो होला है। अनि यो खालको अराजकता भयो। अब धरान छोडेर कहाँ जानुभयो भन्ने कुरा आयो।
त्यतिखेर चाहिँ अब त्यही हो, अब तपाईँको चाहिँ नि निकै धेरै फोन आयो होइन, अब यो खालको स्थितिमा देशको रक्षा गर्नु जानुपर्छ भन्ने खालको कुराहरू थुप्रो आयो। अब मैले ढाँट्ने कुरो होइन, तपाईँले हेर्दा हुन्छ 1 लाखभन्दा धेरै मिस कल आएको छ त्यो नभ्याएर। त्यसो भएको कारणले गर्दाखेरि एउटा त्यो खालको स्थितिमा होइन, अब अघि भर्खर हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो देशै नरहे कहाँ हामी रहन्छौँ र भन्ने। अब देशै हाम्रो त खै हाम्रो इसारामा चलेको होइन रहेछ, हामीले चलाएको होइन जस्तो लाग्यो मलाई त। त्यो मैले चाहिँ याद के अरे थाहा पाएर आएँ, अरूले नै चलाइराखेको देशमा हामी रहेछौँ भन्ने पनि लाग्यो। अब त्यो छ, त्यसले गर्दाखेरि अब यहाँ कसले कसलाई एट्याक गर्ने, कसले कसलाई एट्याक गर्यो भन्ने विषय चाहिँ वास्तवमा होइन, त्यो अल अफ अ सडन भएको हो या त्यतिखेर धेरै पहिलादेखिको रेसिपी चाहिँ मान्छेले साधेको जस्तो लाग्यो मलाई चाहिँ होइन। सबै पार्टीको कार्यालयहरू तोडफोड भए होइन, ती तोडफोड गर्ने मान्छेहरूको भिडियो क्लिपहरू पनि देखिरहेको थियो। ती मान्छेहरू धरानकै रहेछन्, कसो रहेछ? यत्रो तपाईँले सूक्ष्म अध्ययन गर्नुभएको छ, कसो रहेछ त्यो भाइहरू के देखिन्छ नि? नेपाली कङ्ग्रेसको त्यो के अरे त्यो एउटा शालिग रहेछ, त्यहाँ ढुङ्गाले हानेर गर्दै गरेको त्यो फेस देखिन्छ, तर ती मान्छेहरू कहाँका हुन्?
मिलन राई भनेको कहाँको मान्छे हो मेयर साहब?
होइन, त्यो गर्दै गरेको त होइन कि मिलन राई त तपाईँले चिन्नुहुन्छ होला होइन, त्यसको त निकाल्नु सुन्नु न, मैले भन्दै गरेको चाहिँ नेपाली कङ्ग्रेसको जुन छ नि पार्टी कार्यालयमा हान्दै गरेको त्यो क्लिपहरू मजाले आएको छ क्या, त्यो मान्छेहरू चाहिँ कहाँको रहेछ?
अनि चिने व्यक्ति हुन्।
ठिक छ, मिलन राई भन्ने तपाईँले चिन्नुहुन्छ 17को भनेर चाहिँ नि अघि होइन हामीले सुनिरहेका छौँ। उसले त्यो कसुर गरेको छ भने उसले कारवाही भोग्नुपर्छ, मैले भन्दैछु त। तर ती तमाम मान्छेहरू जस्तै भाटभटेनीमा पनि, अब भाटभटेनी 5 बजी बन्द भएको रहेछ होइन, अब त्यो सटर कसले खोलिदियो एट्याक गर्नको लागि होइन? सटर त खुल्लै भएको जस्तो देखेँ मैले त राति त होइन।
त्यत्रो झम्बल हानेको देखिरहेको छ, बङ बङ यत्रो मार्तलहरू हानेको देखिरहेको छ, सटर मात्रै फुटाएन।
अब त्यो चाहिँ मैले देखिनँ, तर त्यो एकजना बहिनी सुन्नु न, सबै क्लिप खिच्ने मान्छेहरू छ भने मिडियाले पनि नडराइकन देखाइदिनुपर्छ होइन, मिडियाले पनि कसैले लामो फुटेज राखेको छ भने देखाइदिनु पर्यो क्या होइन।
यो
छोटो छोटोहरूमा त्यहाँ आउँदाखेरि चाहिँ एकजना बहिनीले हामीले त जागिर पाएको भन्दैमा होइन यहाँ त केपी ओलीको सेयर छ त्यसले गर्दा फुटाउनुपर्छ भन्ने भाइहरू पनि देखाएको थिएँ। ती भाइहरू चाहिँ धरानकै हुन् कि कहाँको हो होइन? त्यसले गर्दाखेरि अब यो जेनजीको आन्दोलन भनेको बेलुकी पख चाहिँ तपाईँको मैले जहाँसम्म बुझ्दाखेरि समापन भइसकेको थियो। त्यस पछाडि तपाईँको चाहिँ नि अब को भिड कहाँ गयो, कसले के गर्यो भन्ने बारेमा त्यो अनुसन्धानको विषय हो, अनुसन्धान हुन्छ नै मैले बुझेको चाहिँ। र मैले यो विषयमा यति राखेँ, नबुझ के अरे थाहा नभएको विषयमा राख्नु पनि हुँदैन, विवादित भइन्छ।
हामी यो घटना घटिसकेपछि भोलिपल्ट जहाँ जहाँ घटना घट्यो त्यहाँ गयौँ कि मेयर साहब, त्यहाँनिर कस्तो खालको दुखेसो पनि आयो भन्दाखेरि यत्रो घटना घट्यो, हामी पूर्व
र यति
खाजा बाँड्नु भन्दै
सांसद, पूर्व मेयर, कार्यपालिका सदस्य, धरानका प्रतिष्ठित राजनीतिक दलहरूका प्रतिष्ठित व्यक्तिहरू, राजनीतिक पार्टी त छोड्यौँ।
खाजा बाँड्नु,
मनोज दाईको त इन्टरभ्यू पनि आयो। मलाई धरानको अभिभावकको एउटा फोन पनि आएको छैन, आज 4 दिन 5 दिन भयो, उहाँहरू
खाजा बाँड्नु।
उहाँको मसँग नम्बरै नभएर पनि हो,
नगरपालिकाबाट कोही आउनु पनि भएको छैन भन्ने खालको कुरो भयो। यो चाहिँ आम पब्लिकमा बडो दुःख लाग्दो कुरो भयो क्या।
उहाँको मसँग नम्बर पनि छैन पर्सनल।
हाम्रो कार्यपालिका सदस्यले पनि दुःख गर्नुभयो त्यहाँ जाँदा। त्यो चाहिँ अलिकति मेयर साहब हजुरबाट कमजोरी भयो। कमसेकम तपाईँ गार्जेन हो, धरानको अभिभावक हो। किनभने मनोज दाईले त त्यो क्लिप चाहिँ आएको छ, त्यो हाम्रो सिर्जना म्यामले पनि दुःख बोक्दै हुनुहुन्थ्यो।
यो
त्यो खालको गतिविधि चाहिँ त्यो अलिकति राम्रो देखिएन धरानको महानगरपालिकाको यत्रो घटनामा। उहाँहरू हामीलाई पनि ढिलो आइस भन्दै हुन्थ्यो, किनभने हामी नै अलिकति उयसमा थियौँ, हामी त भोलिपल्ट पुग्या हो। त्यसैले यो चाहिँ बडो दुःख लाग्दो कुरो चाहिँ दुःख लाग्दैछ।
हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद छ र हामी पर्सि
मेरो अलिकति कुरा छ मेयर साहब,